कपारे खोर्सानीको अचार बनाउन आँटेको छु। ओइ चुप, यो मिकीले भुकेर कति डिस्टर्ब गरेको। यहाँ चाहिँ मैले 1.5 केजी खोर्सानीको अचार बनाउन लागेको छु। यति चाहिँ वेस्ट भयो, एकदम बिग्रेको रहेछ यति चाहिँ। पहिले लगाएको चाहिँ हाम्रो यहाँनिर छ है, सकिन सकिन लागेको छ। अहिले चाहिँ यतिको बनाउनु लागिरहेको छु म। यसको मैले चाहिँ यो छानेर मजाले धोएर सफा गरिसकेँ। अब यसको म डन्ठा चाहिँ निकालिदिन्छु सबै। मैले चाहिँ यो सबै यसलाई निकालेर यसरी छुट्याइदिइसकेँ। निकाल्न पनि कति धेरै टाइम लाग्यो। अनि त्यस पछाडि यो चाहिँ यति भएको छ। म यो चाहिँ लगभग 1 केजीको बट्टा चाहिँ भरिन्छ होला सायद। यो चाहिँ मैले अब दसैँको लागि बनाइरहेको छु है त। चिसो चाहिँ छ, यो घाममा चाहिँ सुकाउनु पर्ने हो, तर अब अहिले मौसम घाम लागेको छैन, त्यही भएर म यसलाई के गर्छु भने फ्यान चलाएर सुकाएर यसको पानी चाहिँ म सबै सुकाइदिन्छु। अनि त्यस पछाडि म यसलाई ठ्याक्कसँगले बनाउँछु है। यसलाई चाहिँ म यसरी एकछिन सुकाइदिन्छु, पानीहरू उभिन्छ नि त। जुगाड पनि फेरि खतरा चलिरहेको छ भने फ्यान चलाएर चाहिँ है यसलाई चाहिँ यस्तरी सुकाएर लास्टमा तनाव भयो। सधैँ धोएर रेडी गरेको धनियाँ यो के भन्छ तोरी चाहिँ सकेको रहेछ। अनि फेरि मैले नुहाइ झिकेर धोएर अब यहाँ सुकाएको छु फ्यानमा। अब सुक्छ सुक्दैन, सुकिहाल्यो भने म आजै लाउँछु, सुकेन भने चाहिँ म अब भोलि मात्र लाउँछु होला। खत्तम भयो, यहाँ रेडी भइरहेको थियो। यो चाहिँ मेरो 1.5 केजी खोर्सानी यति भएको छ। बिजोक भयो बिजोक। हिजो चाहिँ मजाले नसुकेर मैले अचार लाउनु पाइनँ, त्यही भएर बिहान उठेर यो रेडी गर्न आँटेको छु। यो पहिले अब भुट्नु पऱ्यो मजाले। अझै पनि मजाले सुकेको छैन, घाम लागेको छैन, बाहिर पानी परिरहेको छ अझै पनि। यस्तो छ खोर्सानी चाहिँ, यस्तो भएको छ। मैले चाहिँ यहाँ तोरीको दानालाई चाहिँ मस्तले भुट्दैछु है। अनि त्यस पछाडि यो भुटेर पिस्ने यसको पनि। अनि अहिले म धनियाँ र जिरा पनि भुट्छु। अहिले चाहिँ म यहाँ जिरा र धनियाँ पनि भुट्दैछु। यो तोरी चाहिँ भुटिसकेँ मैले। मैले चाहिँ अब यसलाई यहाँ पिस्न आँटेको छु। अनि हाम्रो यहाँ तेल पनि खरिसक्यो। अहिले चाहिँ मैले सबै रेडी गरिसकेँ है। यो चाहिँ तोरी, जिरा अनि धनियाँको पाउडर है, भुटेर बनाएको मैले यो मिक्सरमा। त्यसै गरी नुन हाल्ने स्वादअनुसार। हाम्रोमा चाहिँ त्यस्तो बढी नुन चलाउँदैनौँ, ठिक्क हाल्छौँ। यति हालिसके पछाडि ठ्याक्कसँगले अघि खर्याएको तेलमा थोरै बेसार हालेर यसलाई यसरी हालिदिने। अब ठ्याक्कसँगले यसलाई चाहिँ मजाले मोलेर अनि एकछिन सेलिएपछि, तेल हल्का मनतातो थियो नि त, अनि थोरै सेलिए पछाडि बोतलमा हालिदिएर एक हप्ता पछाडि चाहिँ खाना रेडी हुन्छ। यो चाहिँ मैले यहाँनिर यस्तो मजाले यसको डन्ठाहरू जुटाएर हाल्यो भने चाहिँ राम्रो हुन्छ है। सबैतिर मसला लाग्ने गरी मजाले मोल्ने। यस्तो राम्रो भएको छ यो चाहिँ, हेर्दाखेरि खाउँ खाउँ लाग्ने खालके। यसको लुक्स चाहिँ वाउ भएको छ। अब हेरौँ खाँदाखेरि कस्तो हुन्छ, दामी भएको छ। यसलाई मजाले मोलेर यसलाई सबैतिर मसला हालेर यसरी लाग्ने गरी मजाले घोल्ने। यस्तो भएको छ यो चाहिँ।
अनि अमिलो पनि हुँदैन, ठ्याक्कको ठिक्कको बिचको हुन्छ कि, अलिअलि पिरो अलिअलि अमिलो, त्यही भएर दामी हुन्छ। यस्तो भइरहेछ। अहिले चाहिँ लगभग अब हाम्रो चाहिँ रेडी भइसक्यो। म चाहिँ यहाँ बट्टामा हाल्न गइरहेको छु। यो बट्टा भरिन्छ कि भरिँदैन लागिरहेछ मलाई। सो म यहाँ हाल्दैछु। फाइनली मेरो अचार चाहिँ रेडी भइसकेको छ। यहाँनिर यो बट्टा पुरै ठ्याप्पै भरियो। यो चाहिँ 1 केजीको बट्टा हो। अनि यति चाहिँ रह्यो, यो चाहिँ म अर्को बट्टामा हाल्छु। यस्तो छ अचारको लुक्स चाहिँ।